आज म यो भिडियोमा वाणिज्य बैंकको लिडिङ बैंक नबिल बैंकको वित्त विवरण सार्वजनिक भएको छ र वित्त विवरणमा के कस्तो अवस्था रहेको छ, यो बैंकको बोनस डिक्लेयर भएको छैन र हामीले के कस्तो अपेक्षा राख्न सक्छौँ र विगतमा के कस्तो बोनस दिएको थियो लगायत विविध विषयमा विश्लेषण गर्नेछु र चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। मित्र, नबिल बैंक लिमिटेडले आर्थिक वर्ष 2077-2078 को प्रथम त्रैमासिकको प्रतिवेदन सार्वजनिक भएको छ र यो प्रतिवेदन सार्वजनिक भएसँगै नबिल बैंकको यस चालु आर्थिक वर्षको प्रथम त्रैमासिकमा 7.82% कुल नाफा घटेर गएको छ र बैंकको नाफा अघिल्लो आर्थिक वर्षको यही क्वार्टरमा 1.12 अर्ब रहेको थियो भने यो क्वार्टरमा 1.3 अर्ब रहेको छ भने बैंकको वितरण योग्य नाफा 1.20 अर्ब रहेको छ, जुन चाहिँ बढेर गएको छ र यो एउटा गुड न्युज पनि हो, किनभने डिस्ट्रिब्युटेबल प्रफिट अर्थात् वितरण योग्य नाफा बढ्यो भने बोनस दिन सक्ने क्षमता बढेर जान्छ मित्रहरू, किनभने यो वितरण योग्य नाफा हो, सम्पूर्ण खर्चहरू कटौती गरेर यो नाफा चाहिँ वितरण गर्न सकिन्छ भनेर कन्क्लुजनमा आएको हो र डिस्ट्रिब्युटेबल प्रफिट राम्रो छ भने बैंकले राम्रो बोनस डिभिडेन्ड दिन सक्छ। तर अब बैंकले बोनस कति दिने नदिने भन्ने कुरा त्यो निर्णयको कुरा हुन्छ। त्यसैगरी नबिल बैंकको डिपोजिट बढेर गएको छ 2.80%, जुन चाहिँ अहिले 1.96 अर्ब रुपियाँ रहेको छ। त्यसैगरी लोन एन्ड एडभान्स ऋणमा पनि वृद्धि भएको छ, 6.5%ले ऋण वृद्धि भएर गएको छ। त्यसैगरी कुल ब्याज आम्दानी घटेर गएको छ 17.96%। त्यसैगरी अहिलेको रिसेन्ट डाटा अनुसार बैंकको पेड अप क्यापिटल 10.9 अर्ब रहेको छ भने रिजर्भ एन्ड सरप्लस अर्थात् कोषमा 16.87 अर्ब रहेको छ। नबिल बैंकको कोष एकदमै बलियो छ मित्रहरू र कोष बलियो छ भने बैंक स्ट्रङ छ, जस्तै सुकै समस्यामा पनि अडिग हुन सक्छ भन्ने देखाउँछ। त्यसैगरी नन पर्फर्मिङ लोन अर्थात् खराब कर्जा, नन पर्फर्मिङ लोन भनेको यस्ता कर्जा हुन् जुन चाहिँ प्रवाह त भयो तर उठाउन सकेको छैन, समस्या आएको छ। नन पर्फर्मिङ लोन थोरै भएको राम्रो हो। नन पर्फर्मिङ लोन नबिल बैंकको केसमा 0.65% रहेको छ। वार्षिक प्रति सेयर आम्दानी 41.3 रहेको छ, जुन चाहिँ राम्रो हो मित्रहरू। अहिलेको रिसेन्ट डाटा हेर्ने हो भने अधिकांश अन्य ब्याङ्कहरू जुन चाहिँ राम्रा ब्लू चिप कहलाएका ब्याङ्कहरू हुन्, चाहे त्यो एभरेस्ट ब्याङ्कको कुरा गर्नुहोस्, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको, एसबिआई ब्याङ्कको, हिमालयन ब्याङ्कको एकदमै खस्किँदो अवस्था छ र यिनीहरूको इपिएस 20 भन्दा तल गइसकेको अवस्था छ, जुन चाहिँ एभरेस्ट ब्याङ्क नबिल ब्याङ्कलाई टक्कर दिइरहेको थियो र युजुअली 30 भन्दा माथि नै प्रति सेयर आम्दानी हुन्थ्यो भने अहिले एभरेस्ट ब्याङ्कको प्रति सेयर आम्दानी एकदमै पुवर भएर गएको छ र अन्य ब्लू चिप कम्पनीको प्रति सेयर आम्दानी पनि एकदमै घटेर गएको छ भने नबिल ब्याङ्कले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न सफल भएको छ। त्यसैगरी नेटवर्थ पर सेयर 267.8 रहेको छ भने मूल्य अनुपात 20.96 रहेको छ। नबिल ब्याङ्कको अन्य मेजर इन्डिकेटरको कुरा गर्दाखेरि मित्रहरू, यो लेफ्ट साइडको आर्थिक वर्ष 2077-78 को क्वार्टर वानको रिपोर्ट हो, जुन चाहिँ रिसेन्ट डाटा हो भने राइट साइडको क्वार्टर वानको 2076-77 को डाटा हो। त्यसपछि यहाँ डिफरेन्स निकालिएको छ र म यहाँ भन्न गइरहेछु मित्रहरू, अन्य इन्डिकेटरहरू जस्तै कि क्यापिटल एडिक्वेसी रेसियो 12.59 रहेको छ, यो अघिल्लो आर्थिक वर्षको यही क्वार्टरमा 12.20 रहेको छ र 3.20% डिफरेन्स आएको छ। त्यसैगरी नन पर्फर्मिङ लोनमा कुनै पनि डिफरेन्स छैन, 0.65 रहेको थियो अघिल्लो आर्थिक वर्षको यो क्वार्टरमा भने यो क्वार्टरमा पनि 0.65 नै रहेको छ। त्यसैगरी सिसिडी 73.48 रहेको छ।
अघिल्लो क्वार्टरमा 74.9 रहेको छ र यो -0.82 रहेको छ मित्रहरू, यो घटेर गएको छ। कस्ट अफ फन्ड पर्सेन्टेजमा 4.99, यो घटेर गएको छ। अघिल्लो आर्थिक वर्षको यही क्वार्टरमा 6.2 रहेको थियो, 19.52%ले घटेर गएको छ। त्यसै गरी इन्ट्रेस्ट रेट स्प्रेड 3.97 रहेको छ। पहिला यो 4.45 थियो, यो घटेर गएको छ -10.79 percentage। Base rate 6.68 अहिलेको रिसेन्ट क्वार्टरमा र अघिल्लो आर्थिक वर्षको यही क्वार्टरमा 7.94, -15.87% difference रहेको छ। त्यसै गरी वार्षिक प्रति सेयर आम्दानी, एनुअलाइज अर्निङ पर सेयर 41.3 रहेको छ भने अघिल्लो आर्थिक वर्षको यही क्वार्टरमा 44.51 रहेको छ र यो घटेर गएको छ मित्रहरू, जुन चाहिँ राम्रो होइन। तर अन्य ब्याङ्कको कुरा गर्ने हो भने त्योभन्दा यो एकदमै राम्रो अवस्थामा रहेको छ। चाहे त्यो एभरेस्ट ब्याङ्कको कुरा गर्नुहोस्, हिमालयन ब्याङ्कको, एसबिआई ब्याङ्कको इपिएस घटेर गएको छ र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पनि इपिएस घटेको छ भने नबिल ब्याङ्कले एउटा इपिएस मेन्टेन गर्न सफल भएको छ, -7.82 percentage negative रहेको छ। त्यसै गरी नेटवर्थ पर सेयर 267.8 रहेको छ। पहिला यो 255.52 रहेको थियो, 4.52%ले वृद्धि भएर गएको छ, पोजिटिभ रहेको छ, राम्रो छ नेटवर्थ पर सेयर। त्यसै गरी पी रेसियो 20.96 र अहिलेको रिसेन्ट मार्केटको प्राइस नबिल ब्याङ्कको 860 रुपियाँ रहेको छ मित्रहरू। कमर्सियल ब्याङ्कहरूको कम्पेरिजनमा one of the highly expensive stock भनेर हामी भन्न सक्छौँ। र यहाँ हेर्नुहोस् मित्रहरू, यो 2020 नोभेम्बर 12को डेटमा यसको प्राइस 887 रहेको छ र हाई 891, लो 883 रहेको छ। त्यसै गरी 2075-76मा यो ब्याङ्कले 12% बोनस र 22% क्यास डिभिडेन्ड वितरण गरेको थियो मित्रहरू। नबिल ब्याङ्कले विगतको 2 वर्षदेखि एकदमै पुवर बोनस दिएको छ मित्रहरू, 12%, 12% दुवै आर्थिक वर्षमा 75-76 र 74-75मा भने क्यास डिभिडेन्ड 22 दिएको थियो 75-76मा। त्यसै गरी 74-75मा पनि क्यास डिभिडेन्ड 22 दिएको थियो। तर क्यास डिभिडेन्ड धेरै दिएर पनि अर्थ लाग्दैन मित्रहरू, किनभने क्यास डिभिडेन्ड युजुअली ठुला लगानीकर्ताहरूले रुचाउने हो, प्रमोटर्सहरूले रुचाउने हो। तर सामान्य लगानीकर्ताहरूलाई बोनस सेयर दिँदा नै फाइदा हुन्छ, किनभने बोनस सेयर दियो भने प्रति सेयर 700-800मा बेच्न सक्यो भने त्यसले राम्रो मुनाफा प्राप्त हुन्छ। अब नबिल ब्याङ्कलाई चुनौती रहेको छ, किनभने अन्य ब्लू चिप कम्पनी, चाहे त्यो एभरेस्ट ब्याङ्कको कुरा गर्नुहोस्, चाहे त्यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको कुरा गर्नुहोस्, सिङ्गल डिजिटमा मात्र बोनस दिएको छ र इन्भेस्टरहरूलाई निराश बनाएको छ। र नबिल ब्याङ्कको कुरा गर्ने हो भने विगतको 2 वर्षमा खासै राम्रो बोनस दिएको छैन र यो वर्ष सन्तोषजनक बोनस दिएर लगानीकर्ताहरूलाई खुसी पार्ने नबिल ब्याङ्कसँग अवसर रहेको छ र यो अवसरको सदुपयोग कतिको गर्छ नबिल ब्याङ्कले, यो हेर्न बाँकी छ, किनभने नबिल ब्याङ्कले अहिलेसम्म बोनस डिक्लेयर गरेको अवस्था छैन। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध छ। Thank you for watching this video.